그 죄가 살인이 어떤 죄로 인한 것이 아니라 그 마귀가 우리 안에 들어옴으로 말미암아 우리가 마귀의 특성인 그런 모든 것들이 우리 안에 들어와서 살인까지 하게 됐다라는 얘기도 했습니다.
हो, अनिखेर हिजो मैले भनेको थिएँ र पाप चाहिँ र यसो गरेर आयो कि त्यो पापले गर्दाखेरि मानिसको जीवनमा चाहिँ विभिन्न प्रकारको चाहिँ घटनाहरू, दुर्घटनाहरू घट्न थाल्यो। अनि त्यसपछि चाहिँ अनि त्यही पापले गरेर चाहिँ र शैतानले चाहिँ मानिसको हृदयमा चाहिँ र यस्तो किसिमको चाहिँ र त्यस्तो दुर्दशा ल्यायो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि मान्छेको मृत्यु आयो भन्नेसम्म मैले दिएको थिएँ।
예, 우리가 보통 이렇게 얘기할 때 나는 그러지 않는데 저 사람은 죄를 졌다, 저 사람은 나쁜 짓을 했다, 이렇게 우리가 잘못 생각할 때가 많이 있습니다.
हो, कतिपय कुरामा चाहिँ हामीले यस्तो सोच्छौँ र म चाहिँ होइन, म चाहिँ राम्रै छु र मैले चाहिँ गरेको होइन, तर त्यो मान्छेले चाहिँ यस्तो पाप गर्यो, त्यो मान्छे चाहिँ यस्तो किसिमको चाहिँ नराम्रो भनेर चाहिँ हामीले अरूलाई दोष लगाउने र कामहरू हामीले धेरै गर्छौँ।
그런데 알고 보니까 우리도 얼마든지 그런 죄를 지을 수 있다라는 것을 우리가 알게 됐습니다.
हो, अनि त्यसपछि चाहिँ र हिजोको वचनले हामीले पनि र धेरै पापहरू हामीले गर्न सक्छौँ भन्ने बारेमा हिजो हामीले बुझ्यौँ।
예, 누가 이렇게 어떤 하나님 앞에 죄를 가지고 있을 때에 우리는 그것을 가지고 그 죄를 가지고 말할 것이 아니라 아, 나도 그렇게 될 수 있다라는 생각을 가지고 더 하나님을 두렵고 떨리는 마음으로 경외하는 그런 자세를 가져야 됩니다.
हो, त्यसै कारणले चाहिँ यो मानिसले गरेर मैले यस्तो किसिमको चाहिँ पाप भयो, यस्तो दुःख भयो भनेर चाहिँ अरूलाई औँल्याउने होइन र त्यो मानिसको चाहिँ त्यस्तो किसिमको चाहिँ समस्याबाट, त्यस्तो किसिमको पापबाट चाहिँ अब मैले चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने कुरा चाहिँ आफू चाहिँ सचेत रहनु चाहिँ एकदम आवश्यक छ।
그런데 이제 어제 우리가 그러한 것들을 배우면서 그러면 이제 우리가 어떻게 해야만 그런 모든 마귀들이 우리에게 들어와서 줄 수 있는 권세들을 우리도 내쫓아야 하는데 어떻게 해서 내쫓을 것인가라는 어떻게 오늘 공부하기로 했던 것을 공부하겠습니다.
हो, त्यसै कारण चाहिँ र आजको विषयमा म जानेछु र किनभनेदेखि र हाम्रो जीवनमा धेरै कुराको चाहिँ र पापहरू आउँछ र अनि त्यो कुरामा चाहिँ हामीले कसरी समाधान गर्ने र कस्तो तरिकाले चाहिँ हामीले चाहिँ त्यो पापलाई चाहिँ जित्न सकिन्छ त भन्ने बारेमा म तपाईँलाई चाहिँ र आजको यो विषयमा बताउनेछु।
어제 창세기 1장 28절에서 다스리는 권세를 주셨다라는 것을 배웠습니다. 다스리는 권세.
हो, त्यसै कारणले चाहिँ हिजो हामीले र हेरेका थियौँ र सबै कुराको चाहिँ अधिकार गर्ने सक्ने बारेमा चाहिँ र हामीले हेरेका थियौँ, सबै कुराको अधिकार गर्ने, उपभोग गर्ने।
네, 다스리는 권세에는 우리가 마귀를 내쫓는 권세까지도 다 포함되어 있습니다.
हो, सबै कुरा अधिकार गर्ने त्यो शक्ति चाहिँ र हामीले शैतानलाई पनि अधिकार गर्न सक्छ भन्ने कुरा हो।
네, 다스리라는 말은 복종시키라라는 말입니다.
हो, त्यस कारणले चाहिँ सबै कुराको चाहिँ अधीनमा लिने भन्ने कुरा चाहिँ र अधिकार गर्ने हो, आफूले उपभोग गर्ने हो।
다스리라는 말은 소유하라, 다스리라 이런 뜻이 또 있습니다.
हो, त्यस कारणले चाहिँ र सबै अधिकार पाएको व्यक्तिले चाहिँ र सबै कुराको चाहिँ अधीनमा लिएर अधिकार गरेर उपभोग गर्न सकिन्छ।
네, 우리는 다스리라는 권세를 가지고 사단을 우리에게 복종시켜야 됩니다.
हो, त्यस कारणले चाहिँ र सबै अधिकार प्राप्त भएको कारणले गर्दाखेरि चाहिँ र शैतानलाई चाहिँ हामीले के गर्नुपर्छ र त्यसलाई चाहिँ अधीनमा लिएर चाहिँ बरु हामीले चाहिँ अधिकार लिनुपर्छ शैतानलाई।
네, 마귀를 다스려야 됩니다.
र शैतानलाई चाहिँ सबै कुरामा चाहिँ हामीले त्यसलाई वशमा लिनुपर्छ।
자, 우리가 이렇게 할 수 있으려면 하나님께서 우리를 어떤 것으로 어떻게 지으셨나를 다시 한번 우리가 알아봐야 됩니다.
हो, त्यसै कारणले चाहिँ अब यो हामीले अधिकार पाएको हो भनेदेखि र परमेश्वरले हामीलाई कसरी हामीलाई चाहिँ बनाउनु भयो त भन्ने कुरा पनि हामीले यो जान्नु आवश्यक छ।
예, 창세기 1장 26절, 27절을 읽어주시면 좋겠습니다.
र उत्पत्तिको पुस्तक हामी हेर्नेछौँ। उत्पत्ति 1 अध्यायको हामी 26 र 27। उत्पत्ति 1 अध्याय र अध्यायको 26 र 27मा म पढ्नेछु। र यहाँ भनेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण र परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन।
아멘.
네.
26장 27절에 보니까 창세기 1장 26절 지금 읽은 27절에 보니까 우리 하나님이 우리 사람을 하나님의 형상대로 지었다 그랬어요.
हो, हामीले एक अध्याय उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनेको छ कि र हामीहरूले मानिसहरूलाई चाहिँ आफ्नै स्वरूपमा बनाऊ भनेर भन्नुभयो।
네, 하나님의 형상을 따라 우리가 우리의 모양대로 그렇게 지었다라고 제가 다시 말씀드릴게요. 하나님의 우리가 형상, 우리의 형상을 따라 우리의 모양대로 사람을 만들자라고 그렇게 말씀하셨습니다.
हो, परमेश्वरले चाहिँ र हाम्रै प्रतिरूपमा, हाम्रै स्वरूपमा र हाम्रै गुणले चाहिँ र मानिसलाई बनाऊ भनेर चाहिँ र भन्नुभयो।
예, 우리의 형상이다. 형상이라는 말이 무슨 말이냐면은 우리의 아름다운 모습 말합니다. 아름다운 모습.
हो, हाम्रै स्वरूप भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्वरूप भनेको चाहिँ एउटा सुन्दर स्वरूपमा चाहिँ बनाऊ भनेको।
그리고 우리의 모양대로 이 말의 모양은 우리를 닮은 것처럼 우리의 그림자라는 뜻입니다.
हो, हाम्रो प्रतिरूप भनेको चाहिँ र हाम्रो जस्तो स्वरूप छ त्यस्तै तरिकाले चाहिँ र प्रतिरूपमा बनाऊ भनेर चाहिँ भनेको छ।
예, 하나님의 형상과 모양대로 이 말은 우리가 우리의 그림자처럼 우리의 모습처럼, 예, 그런 말이에요.
हो, त्यस कारण चाहिँ परमेश्वरले हाम्रै स्वरूपमा बनाऊ भनेको चाहिँ के हो त भनेपछि हाम्रै प्रतिरूपमा, हाम्रै गुणमा, हाम्रै रूपमा, हाम्रै चरित्रमा बनाऊ भनेर चाहिँ र परमेश्वरले भन्नुभयो।
그렇죠. 네, 우리는 하나님의 그림자입니다.
र किनभनेदेखि हामी चाहिँ परमेश्वरको चाहिँ प्रतिरूप हौँ।
우리는 예수님의 그림자입니다.
네.
हो, हामी चाहिँ येशूको गुणले चाहिँ भरिएको व्यक्तिहरू हौँ।
네, 우리는 성령님의 그림자입니다.
र हामी चाहिँ पवित्र आत्माको चाहिँ प्रतिरूप हौँ।
그래서 우리가 살아가는 모습은, 우리가 행하는 모습은 하나님의, 예수님의, 성령님의 그림자처럼 그렇게 살아가는 거예요.
हो, त्यसै कारणले चाहिँ हामीले जिउने तरिका पनि हामी चाहिँ परमेश्वर जस्तै स्वरूप भएर, हामी चाहिँ येशू ख्रीष्ट जस्तै स्वरूप भएर अनि पवित्र आत्मा जस्तै स्वरूप र प्रतिरूप भएर चाहिँ हामी जिउनुपर्छ।
네, 여러분들 그림자라는 것은 여러분이 생긴 모습대로 그림자는 생기게 되어 있습니다.
हो, त्यसै कारणले चाहिँ र तपाईँ हामी जस्तो स्वरूप छ परमेश्वर पनि त्यस्तै स्वरूपको हुनुहुन्छ।
네, 만약에 살루 목사님하고 저하고 같이 서 있으면, 예, 그림자를 보면 누가 살루 목사인지 누가 에스더 목사인지 우리는 알 수 있습니다.
हो, अनि पास्टर सालु र म सँगै बस्यो भनेदेखि को चाहिँ पास्टर सालु र को चाहिँ एस्टर पास्टर हुनु हो भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ हामीले चिन्न सक्छौँ।
네, 어떻게 하냐면 살루 목사님은 그림자가 짧고 저는 그림자가 좀 길 것입니다.
हो, अनिखेर चाहिँ र सालु पास्टरको चाहिँ के भन्छ ऊ रूप अलि सानो छ र अनिखेर चाहिँ मेरो रूप चाहिँ अलि ठुलो छ।
네, 우리 랄루 타파 목사님 그림자하고 그 목사님하고 예, 살루 목사님하고 서 있으면 누가 살루 목사인지 누가 랄루 타파인지 알 수 있습니다.
अनिखेर पास्टर सालु र पास्टर लालु सँगै बस्यो भने चाहिँ को चाहिँ पास्टर सालु हो र को चाहिँ लालु पास्टर हो भन्ने कुरा पनि हामीले चिन्न सक्छौँ।
네, 왜냐하면 살루 목사님은 이렇게 살이 없어갖고 그림자가 이렇게 좁을 것이고 랄루 타파 목사님은 조금 그림자가 넓을 것입니다.
किनभनेदेखि सालु पास्टर चाहिँ अलि मासु नभएकोले दुब्लो दुब्लो छ र पास्टर लालु चाहिँ अलि मासु भएकोले मोटो मोटो छ।
네, 그런 것처럼 예, 우리는 하나님의 그림자가 되어지는 것입니다.
हो, त्यस्तै गरेर हामी चाहिँ परमेश्वरको प्रतिरूपमा त्यस्तै रूपले चाहिँ बनेका छौँ।
그래서 저와 여러분의 삶을 보면 아, 예수님의 형상, 하나님의 형상, 성령님의 형상이 보이게 됩니다.
अनि त्यस्तै गरेर चाहिँ र हाम्रो जिउने तरिका पनि र हामी चाहिँ परमेश्वरको स्वरूपमा अनि हामी चाहिँ येशू ख्रीष्टको स्वरूपमा हाम्रो चाहिँ पवित्र आत्माको स्वरूपमा चाहिँ अनि देखिन्छ।
그래서 저나 여러분과 누가 같이 오래 살아보면 아, 이 사람은 정말 하나님의 형상을 닮았다라고 말할 수 있어요.
हो, अनि हामी चाहिँ सँगै यसो गरेर हामीले सम्बन्ध बढाएर व्यवहार गर्यो भने अनिखेर ओहो यो साँच्चै यो मान्छे चाहिँ परमेश्वरकै स्वरूपमा बनेको रहेछ, परमेश्वरकै गुणले भरिपूर्ण भएको रहेछ, प्रभुकै प्रतिरूप रहेछ भनेर चाहिँ हामीले चिन्न सक्छौँ।
예, 중요한 것은 하나님의 형상은 우리의 겉모습에 나타나지 않습니다.
हो, त्यसै कारण चाहिँ र महत्त्वपूर्ण कुरा चाहिँ र परमेश्वरको स्वरूप चाहिँ र कतिपय कुरामा चाहिँ हामीले भित्रदेखि नै हामीले देखा पर्ने कुरा हो।
예, 하나님의 그림자인 우리의 삶을 통해서 예, 하나님의 형상이 보여지는 것입니다.
र जब परमेश्वरको आत्मा हामीमा आउँछ अनि त्यसपछि परमेश्वरको स्वरूपमा चाहिँ हामी चाहिँ बाहिर देखा पर्न सकिन्छ।
네, 그렇다면 정말 중요한 것은 우리 안에 하나님의 형상이 있다는 것을 알아야 됩니다.
हो, त्यसै कारणले चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीभित्र चाहिँ परमेश्वरको आत्मा हुनुभएको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ।
예, 어떤 사람이 어떤 목사가 성경책을 들고 이렇게 가면 대부분 다 목사들이 이렇게 들잖아요. 그럼 사람들이 아, 저 사람이 목사인가 봐 이렇게 말해요.
अनि धेरै जस्तो पास्टरहरू चाहिँ यसरी चाहिँ बाइबल चाहिँ यसरी काखमा बोकेर यसमा कानमा यसो गरेर बोकेर हिँड्छ। अनिखेर चाहिँ धेरै जस्तो मानिसहरूले चाहिँ ओहो यो मान्छे त पास्टर रहेछ भनेर चाहिँ त्यसरी अनुमान लगाउँछ।
네, 여러분들도 성경책을 이제 이렇게 들고 가면은 웬만하면 사람들이 아, 저분이 목사구나 그렇게 예, 알 수 있습니다.
अनिखेर तपाईँहरूले पनि यसो गरेर बाइबल चाहिँ अँगालेर हिँड्यो भनेदेखि र धेरै जस्तो मानिसहरूले चाहिँ ओहो यो मान्छे चाहिँ पास्टर रहेछ भनेर चाहिँ र त्यसो गरेर चाहिँ अनुमान लगाएर चिन्छ।
그러나 중요한 것은 성경책을 이렇게 들고 목사같이 모습이 보였다고 예, 그 사람이 하나님의 형상을 예, 가졌다라고는 말할 수 없습니다.
हो, अनि कतिपय मानिसहरू चाहिँ यसरी बाइबल बोकेर मात्रै हिँड्दा पनि हिँड्दाखेरि र त्यो मान्छे चाहिँ अब परमेश्वरकै स्वरूपै भन्नु पनि सकिँदैन।
예, 무엇을 보고 아느냐면 그 사람이 성경책을 이렇게 들지 않았더라도 예, 그 사람의 예, 사는 여러 가지 형태의 예, 세월을 보면서 아, 저 사람은 정말 목사님 맞다. 저 사람은 정말 예수 믿는 사람이 맞다. 이렇게 사람들이 인정하게 되는 하나님의 그림자의 형상이 보이는 것입니다.
हो, अनिखेर चाहिँ र बाइबल बोकेर मात्रै हुँदैन, तर के कुराले चाहिँ चिनिन्छ भनेदेखि र त्यो मानिसको व्यवहार, त्यो मानिसको चालचलन, त्यो मानिसको चरित्रद्वारा चाहिँ ओहो यो चाहिँ साँच्चै परमेश्वरको चाहिँ दास रहेछ र पास्टर रहेछ भनेर चाहिँ र मानिसहरूले चिन्न सकिन्छ।
예, 그런 하나님의 그 형상이 그림자처럼 나타나질 수밖에 없도록 하나님의 그런 모양대로 우리는 만들어졌는데 어느 날 그것이 다 깨졌습니다.
हो, परमेश्वरले चाहिँ र आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा र आफ्नै गुणले भरेर चाहिँ र मानिसलाई त्यसरी बनाउनु भएको थियो। र तर कुनै एक दिन चाहिँ त्यो रूप चाहिँ के भयो त? र त्यो चाहिँ नष्ट भयो, बिग्रियो, फुट्यो।
네, 우리는 언제 그 형상이 깨졌냐면 간교한 뱀이 하와를 이렇게 유혹하고 선악과를 하와가 따먹으면서부터 하나님의 형상은 깨졌습니다.
हो, अनिखेर चाहिँ जब र के भन्छ र सर्पले चाहिँ, शैतानले चाहिँ सर्पको रूप लिएर आएर जब हावालाई चाहिँ र त्यसो गरेर चाहिँ फसायो, अनिखेर जुन फल नखाऊ भनेको थियो अनि त्यो फल मानिसले खायो, अनि त्यहाँदेखि चाहिँ परमेश्वरको स्वरूप चाहिँ मानिसको रूपमा चाहिँ चकनाचुर भयो।
예, 이것이 우리의 마음입니다.
अनि यो हेर्नुहोस्, यो चाहिँ हाम्रो हृदय हो।
예, 우리 마음 안에 하나님의 형상이 있어야 되는데 이 형상이 깨졌다는 것입니다.
हो, यो हाम्रो हृदयमा चाहिँ परमेश्वरको चाहिँ र स्वरूप हुनुपर्ने, तर यो हृदयमा चाहिँ परमेश्वरको स्वरूप चाहिँ र टुट्यो।
만약에 우리 안에 하나님의 형상이 그대로 잘 유지가 됐다면 우리는 하는 일마다 하나님을 기쁘시게 하는 일만 했을 것입니다.
हो, र हाम्रो हृदयभित्र चाहिँ परमेश्वरको स्वरूप नफुटेको भएदेखि सधैँ हामीले परमेश्वरलाई महिमा गरिराख्थ्यौँ।
예, 하나님의 형상으로 이루어졌을 때는 오직 하나님의 빛으로만 가득 차 있다는 뜻입니다.
हो, परमेश्वरको स्वरूप भएको बेलामा चाहिँ यो हृदयभित्र चाहिँ र चौबिसै घन्टा परमेश्वरको चाहिँ ज्योतिले, प्रभुको उज्यालोले चाहिँ भरिपूर्ण हुन्थ्यो।
예, 선악과를 따먹는 불순종으로 인하여 사단 마귀가 우리를 점령해서 빛이 아니라 우리에게는 흑암, 어두움이 가득하게 되었습니다.
हो, जब अनिखेर चाहिँ शैतानले चाहिँ र त्यो हृदयलाई चाहिँ टुक्रा टुक्रा चकनाचुर बनायो, अनि त्यसपछि चाहिँ ज्योति होइन, अन्धकारले चाहिँ भरिपूर्ण भयो।
예, 우리가 만약에 빛으로 가득하다면 우리가 생각하는 거나 우리가 행동하는 거나 말하는 거나 모든 것들은 하나님을 기쁘시게 하는 일을 할 수밖에 없습니다.
हो, हामीभित्र चाहिँ परमेश्वरको उज्यालो ज्योति छ भनेदेखि र सधैँ हामीले चाहिँ परमेश्वरलाई खुसी पार्ने र परमेश्वरलाई चाहिँ आदर गर्ने, परमेश्वरलाई महिमा गर्ने, प्रभुलाई प्रशंसा गर्ने र प्रभुलाई आराधना गर्ने त्यो काम मात्रै र हामीबाट चाहिँ हुन्थ्यो।
그러나 하나님의 형상 빛이 깨지고 난 이후에 어두움이 가득한 이후부터는 우리는 하는 것마다 하나님을 근심시키는 일만 하게 되었습니다.
हो, जब अनिखेर चाहिँ र परमेश्वरको स्वरूप चाहिँ त्यो भित्र चाहिँ टुक्रियो, अनि त्यसपछि चाहिँ अन्धकारले चाहिँ भरिपूर्ण भयो। अन्धकारले भरिपूर्ण भएको कारणले चाहिँ दिन प्रतिदिन हामीले परमेश्वरलाई चाहिँ रुवाउने काम, परमेश्वरलाई चित्त दुखाउने काम र परमेश्वरलाई निराश बनाउने काम मात्रै र हाम्रो जीवनबाट चाहिँ त्यस्तो भयो।
네, 여러분 하루 24시간을 가만히 생각해 보세요. 여러분이 하나님이 기뻐하시는 생각을 더 많이 하는지 아니면 여러분이 어둠에 흑암에 가득 찬 생각을 더 많이 하는지 가만히 한번 생각을 해보시기 바랍니다.
हो, तपाईँले एक बेला राम्रोसँग सोच्नुहोस् त, र तपाईँको हृदयले र परमेश्वरलाई चौबिसै घन्टा परमेश्वरलाई र खुसी पारेको छ कि परमेश्वरलाई दुखी बनाइरहेको छ त?
네, 우리가 굉장히 지금 시급한 게 하나 있는데 그게 뭐냐면 다시 우리에게 하나님의 형상을 회복해야 되는 것이 가장 급합니다.
हो, त्यसै कारणले चाहिँ हाम्रो हृदयबाट चाहिँ र सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई चाहिँ खुसी पार्ने काम चाहिँ गर्नुपर्छ।
네, 우리가 이렇게 흑암이 가득한 상태에서는 우리가 하나님께 예배를 드린 자 할지라도 우리는 죄만 가득한 태도로 하나님께 예배를 드리게 되는 것입니다.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ एकदम खुसी दिने चाहिँ पवित्र आत्माको र ज्योतिको हृदय लिएर होइन, तर कतिपय हामीहरू चाहिँ अन्धकारको हृदय लिएर परमेश्वरलाई महिमा गरिरहेको हुन्छ।
예, 이제 우리는 하나님의 형상을 다시 회복하는 것이 급한데, 왜냐하면 하나님의 형상을 다시 회복한다 이 말은 다시 빛으로 우리가 빛 안에 거한 산다라는 말이에요.
हो, अनि यस्तो अन्धकारको हृदयबाट चाहिँ पश्चाताप गरेर हामी परमेश्वरमा हामी आउँदछौँ। अनि परमेश्वरमा चाहिँ हामी सुध्रेको हृदय चाहिँ फेरि परमेश्वरले हामीलाई ज्योति दिनुहुन्छ र अनि फेरि हामी सुध्रेर प्रभुलाई महिमा गर्छौँ।
예, 어제 우리가 이 빛에 대해서 잠시 공부했는데 요한복음 1장에 이 빛이 예수 그리스도의 말씀이라고 공부했습니다.
हो, अनिखेर यो हृदयमा हिजो पनि हामीले पढेको थियौँ र अब यो हृदयमा चाहिँ र के हुन्छ त भनेदेखि र परमेश्वरको ज्योति आउँदछ, परमेश्वरको ज्योति आउँदछ। हामीले यूहन्नाको एकमा पनि हामीले हेऱ्यौँ भनेदेखि र ज्योति नै के हो भनेको छ, ज्योति नै परमेश्वर हुनुहुन्छ भनेको छ।
네, 자, 우리가 하나님의 형상을 회복해 하고 난 이후에 예배를 드려야 그 예배를 하나님께서 받으십니다.
हो, जब हामी चाहिँ सुध्रिन्छौँ र परमेश्वरमा पश्चाताप गरेर आउँछौँ अनि त्यसपछि चाहिँ प्रभुलाई ग्रहण गरेको हृदयमा चाहिँ ज्योति आउँदछ। अनि त्यो ज्योतिबाट गरेको प्रभु परमेश्वरमा चाहिँ महिमा, स्तुति र प्रशंसा चाहिँ र उहाँले ग्रहण गर्नुहुन्छ।
자, 하나님의 형상을 회복해야 되는데 이 형상을 회복하는 것은 우리 스스로는 회복할 수가 없습니다.
हो, त्यस कारण चाहिँ परमेश्वरमा हामी सुध्रिन चाहन्छौँ, तर म आफैले सुध्रिन सक्दैन। परमेश्वरले नै हामीलाई चाहिँ र त्यसो गरेर चाहिँ सुधार्नुहुन्छ।
하나님의 형상을 회복하는 데는 오직 예수 그리스도의 십자가가 있어야 됩니다.
हो, परमेश्वरमा सुध्रिनको लागि चाहिँ के हुनुपर्छ त भनेदेखि केवल येशू ख्रीष्ट मात्रै र क्रुस मात्रै हाम्रो हृदयमा जीवनमा हुनुपर्छ।
예, 구약 시대에는 하나님의 형상을 회복할 수 있는 길이 없었습니다.
र पुरानो नियममा चाहिँ र परमेश्वरमा सुध्रिने मौका नै छैन।
그래서 하나님의 직접적인 음성을 듣는다든지 이렇게 하는 것이 어려웠고 하나님이 특별한 어떤 사람을 선지자로 세워서 그 사람에게 하나님의 말씀을 전하게 했습니다.
हो, त्यसै कारण चाहिँ र परमेश्वरमा चाहिँ र पुरानो नियममा चाहिँ परमेश्वरमा गएर सुध्रिने मौका छैन, तर चाहिँ परमेश्वरले कुनै एउटा अगमवक्ताद्वारा र अगमवक्ताद्वारा अगमवक्तालाई बताउनुहुन्छ र अथवा अगमवक्ताद्वारा चाहिँ अनि सुनाएको कुराबाट चाहिँ सुध्रिने हो।
네, 그때는 선지자를 통해서 하나님께서 하시는 말씀은 늘 하나님이 하지 마라, 해라, 그런 것을 전하게 하셨어요.
हो, अनिखेर अनि पुरानो नियममा चाहिँ र जति पनि अगमवक्ताहरू थियो अनि अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुहुन्थ्यो। अनि यो चाहिँ काम नगर्नु, यो चाहिँ काम गर्नु, यो चाहिँ काम असल छैन, यो चाहिँ काम खराब छ भनेर चाहिँ र त्यसरी सिकाउनुहुन्थ्यो।
그러나 예수 그리스도가 이 땅에 오신 이후에는 이제 선지자를 더 이상 사용하지 않습니다.
अनि जब येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो अनि त्यहाँदेखि चाहिँ परमेश्वरले अगमवक्तालाई चलाउनु भएन।
예, 때로는 선지자에게 하셨던 것처럼 선지자의 역할을, 사명을 아직도 가지고 이렇게 특별하게 일하는 사람이 있지만 하나님이 꼭 선지자를 통해서 말씀하시거나 그러진 않습니다.
हो, अहिले भन्ने हो भनेदेखि परमेश्वरले चाहिँ अब अहिले धेरै मानिसहरूलाई चाहिँ परमेश्वरले अगमवक्ता जस्तै गरेर चाहिँ काम गर्नुभएको छ, तर अगमवक्तालाई नै परमेश्वरले चुनेको चाहिँ छैन।
지금은 우리 모두가 예수님의 십자가 사건으로 인하여 다 하나님께 우리가 직접 가서 말씀을 들을 수 있습니다.
हो, अब अहिले चाहिँ यस्तो आएको छ, यस्तो मौका आएको छ कि अब चाहिँ र स्वयं आफै क्रुसमा गएर परमेश्वरमा गएर चाहिँ र परमेश्वरमा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न सक्ने र प्रभुको कुराहरू लिन सक्ने भएको छ।
네, 이 구약시대 선지자를 통해서 말씀하실 때는 하나님께서 하나님의 백성들에게 예배를 드리도록 하지 않으셨습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ र त्यो अगमवक्ता को पालामा चाहिँ र त्यही आफ्नो प्रजाहरूलाई चाहिँ परमेश्वरले चाहिँ र वेदीद्वारा चाहिँ परमेश्वरको महिमा लिने काम गर्नुभयो।
이 예배가 구약시대는 제사라는 말이죠.
हो, अनिखेर यो सङ्गतिलाई चाहिँ र पुरानो नियममा चाहिँ र बलि भनिन्छ।
이때는 제사장을 통해서 제사를 드렸습니다.
बलिदान। अनि त्यो बेलामा चाहिँ र पुजारीद्वारा चाहिँ र बलिहरू भेटीहरू चढाइन्थ्यो।
그러나 예수님이 오신 이후에는 우리가 제사장을 통해서 예배를 드리거나 그런 일은 없습니다.
हो, अनि जब येशू ख्रीष्ट आउनुभयो नयाँ करारमा, अनि त्यसपछि चाहिँ हामीले पुजारीद्वारा चाहिँ सङ्गति गर्नु परेन।
우리는 예수를 믿고 구원받았으면 누구든지 예배를 드려야 합니다.
हो, त्यसै कारण चाहिँ हामीले येशूद्वारा हामीले मुक्ति पाएको छ भनेदेखि जो कोहीले पनि परमेश्वरमा सङ्गति गर्न सकिन्छ।
예, 누구든지 예배를 드릴 수 있습니다.
अनि जो कोहीले पनि सङ्गति, स्तुति प्रशंसा गर्न सकिन्छ।
근데 이때의 예배라는 것이 무엇인지를 알아야 돼요.
अनि त्यो बेलामा चाहिँ सङ्गति भनेको के कुरा हो भन्ने कुरा चाहिँ राम्रोसँग र जान्न र बुझ्नुपर्छ।
그죠? 아무 의미 없이 우리가 성경책 들고 와서 사도신경으로 신앙 고백하고 찬송가 부르고 말씀 듣고 기도 가고 이런 것이 예배인 것이 아니에요.
हो, अनि कुनै पनि त्यसमा उद्देश्य नभइकन अर्थविहीनको सेवा सङ्गति गर्ने र सुन्ने अनि सङ्गति गर्ने अनि जाने अनि त्यो कुनै पनि त्यसको चाहिँ अर्थ हुँदैन।
네, 요한복음 4장 24절에 보면 예수님께서는 우리에게 예배 드리라고 말씀하셨습니다.
हो, हामीले यूहन्नाको 4 अध्यायको 24मा हामीले हेऱ्यौँ भनेदेखि र यहाँ भनेको छ र तिमीहरूले चाहिँ र आत्मा र सत्यतामा चाहिँ सङ्गति गर भनेको छ।
예, 네, 예배하는 자가 예배를 드리는 건 맞는데 예배하는 자는 신령과 진정으로 예배할지니라 라고 말씀하셨습니다.
हो, अनिखेर चाहिँ विश्वासीहरूले सङ्गति गर्न त ठिकै छ, तर कस्तो तरिकाले सङ्गति गर्ने त भन्दाखेरि आत्मा र सत्यतामा चाहिँ भरिपूर्ण भएर।
네, 옛날에 구약시대에는 제사장 앞에 짐승을 가지고 가서 예배를 드렸습니다.
अनि पहिला पहिला चाहिँ पुरानो नियममा चाहिँ अनिखेर त्यस्तो जीव जन्तुहरू लिएर चाहिँ सङ्गति गर्न जान्थ्यो।
지금은 짐승이 필요 없이 예배를 드리게 됐습니다.
र अहिले चाहिँ कुनै पनि जीव जन्तु नलिकन हामीले सेवा सङ्गति गर्न सक्छौँ।
짐승이 필요 없게 된 이유는 예수님께서 십자가에서 단번에 죽어주심으로 이제 짐승의 피를 흘려야 될 이유가 없어진 것입니다.
हो, त्यसै कारणले चाहिँ जीव जन्तुहरू चाहिँ अब लिएर जान नपर्नेको कारण चाहिँ के त भनेदेखि त्यो सबै कुरा चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगेर चाहिँ सबै समाधान गरिसक्नु भएको कारणले गर्दाखेरि हो।
네, 구약시대의 제사는 짐승의 피를 흘려서 죄사함을 받는 예배를 드렸지만 신약시대에서는 그렇지 않습니다.
हो, अनि पुरानो नियममा चाहिँ अनि जीव जन्तुहरूको रगत बगाइएर अनि सङ्गति गर्थ्यो भनेदेखि र अहिले नयाँ करारमा चाहिँ हामीले कुनै पनि रगत बगाउनु पर्दैन।
예, 지금의 예배는 구약의 예배처럼 짐승의 피가 필요하지는 않지만 지금의 예배는 또 필요한 것이 있습니다.
हो, त्यसै कारणले चाहिँ र पुरानो नियममा चाहिँ र जीव जन्तुहरू लगेर रगत बगाएर सेवा सङ्गति गर्थ्यो भने र अहिले चाहिँ हामीले जीव जन्तुहरू लिएर सेवा सङ्गति गर्नु पर्दैन, तर त्यसको सट्टामा चाहिँ अर्कै हामीले चाहिँ लिएर जानु पर्छ। त्यो चाहिँ के हो भन्दा,
예, 지금의 예배는 성령이 있어야 됩니다. 그리고 진리 말씀이 있어야 됩니다.
हो, अनिखेर चाहिँ अहिलेको सङ्गतिमा चाहिँ र पवित्र आत्मा हुनुपर्छ, अनिखेर चाहिँ सत्यको वचन हुनुपर्छ।
네, 그러면 성령은 왜 있어야 됩니까?
र पवित्र आत्मा चाहिँ किन हुनुपर्छ त?
예, 하나님께서 이 세상의 모든 만물을 하나님과 예수님과 성령님께서 함께 창조하셨습니다.
र परमेश्वरले चाहिँ र पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरले चाहिँ र त्रिएक परमेश्वरले चाहिँ सारा संसार चाहिँ सृष्टि गर्नुभयो।
네, 하나님께서는 이 세상의 모든 만물의 죄성으로 가득한 이 만물의 사람들을 죄로부터 구원하실 일을 계획하셨습니다.
हो, अनि परमेश्वरले चाहिँ सारा संसारमा चाहिँ प्रभुले सृष्टि गर्नुभयो।
अनि सबैलाई चाहिँ अनिखेर चाहिँ त्यो पापबाट चाहिँ मुक्ति दिनुभयो।
네, 하나님의 자녀들이 죄로 인하여 하나님과 다시 살 수 없음에 하나님은 다시 함께 살기 위한 계획을 하신 것입니다.
हो, परमेश्वरको सन्तानहरू चाहिँ परमेश्वरबाट चाहिँ विच्छेद भएर चाहिँ र रहेको कारण गरी फेरि परमेश्वरले चाहिँ फेरि र सँगै सङ्गति गर्नको लागि फेरि परमेश्वरले चाहिँ नयाँ सुदृढीकरण गर्नुभयो।
하나님은 우리를 구원하실 계획을 하신 것입니다.
र त्यसै कारणले परमेश्वरले चाहिँ र हामीलाई चाहिँ फेरि मुक्ति दिनको लागि योजना बनाउनु भयो।
그 계획 안에 예수 그리스도가 들어있었습니다.
अनि त्यो योजनाभित्र चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
예, 아들 예수를 이 땅에 보내셔서 우리 인간의 모든 죄를 십자가에서 해결하시도록 그런 계획을 가지신 것입니다.
अनि पुत्र परमेश्वरलाई चाहिँ यो संसारमा पठाउनु भइकन चाहिँ र तपाईँ हाम्रो सबै पापलाई चाहिँ समाधान गर्नुभयो।
그래서 예수님은 하나님의 계획대로 이 땅에 사람으로 오셔서 십자가를 지게 되신 것입니다.
हो, अनि त्यसपछि चाहिँ यो संसारमा चाहिँ परमेश्वरको पुत्र पठाइकन र अनिखेर चाहिँ हाम्रो पापको लागि चाहिँ मुक्ति दिनको लागि चाहिँ क्रुसमा टाँगेर मर्नुभयो।
하나님의 구원의 계획을 예수님은 십자가에서 이루셨습니다.
हो, परमेश्वरको र मुक्ति दिने इच्छा र योजना चाहिँ र पुत्रलाई चाहिँ क्रुसमा टाँगेर मर्नुभयो।
예수님은 십자가에서 이제 죽으시기 전에 마지막으로 하신 말씀이 다 이루었도다라고 말씀하셨습니다.
हो, येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगेर मर्नुभन्दा अगाडि उहाँले भन्नुभयो कि अब सबै कुरा सकियो।
네, 하나님은 구원을 계획하셨고 예수님은 그 하나님의 구원의 계획을 다 이루신 분입니다.
हो, अनि परमेश्वरले चाहिँ र मुक्ति दिनको लागि योजना बनाउनु भयो। अनिखेर चाहिँ र येशू ख्रिस्टले चाहिँ संसारमा आएर त्यो योजनालाई चाहिँ के गर्नुभयो? सफल गर्नुभयो।
네, 하나님의 구원의 계획과 그것을 다 이루신 예수님의 사건을 우리가 누군가 가르쳐주지 않으면 우리는 알 수가 없습니다.
हो, त्यसै कारणले चाहिँ र यस परमेश्वरले योजना गरेको कुराहरूलाई चाहिँ येशू ख्रिस्टले पुरा गरेर चाहिँ उहाँले चाहिँ सबै पापीलाई चाहिँ मुक्ति दिनुभएको कुरा चाहिँ र हामीले मात्रै बुझेर हुँदैन, अरूलाई पनि हामीले सिकाउनु पर्छ।
네, 성령 하나님은 이 하나님의 계획과 예수님의 이루신 사건들을 우리에게 가르치시고 알게 하시는 그 일을 하시는 분이 바로 성령 하나님이십니다.
अनि पवित्र आत्माले चाहिँ र येशू परमेश्वरले गरेको योजना र पुत्रले गरेको त्यो कामलाई चाहिँ देखाउनको लागि, बताउनको लागि, सिकाउनको लागि चाहिँ पवित्र आत्माले गर्नुभएको हो।
네, 성경의 요한복음 16장에 보면 성령님은 우리가 진리를 알게 하는 일을 하신다고 하십니다.
हो, हामीले वचनको यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि र हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई सिकाउने, देखाउने, बताउने कुराहरू चाहिँ गरिएको छ।
지금 여러분이 공부하는 것도 성령님이 알려주시는 것을 배우도록 성령님을 의지하며 기도하며 이 말씀을 공부해야 됩니다.
हो, त्यसै कारणले चाहिँ आज तपाईँ हामीले पनि र परमेश्वर पवित्र आत्मालाई चाहिँ हामीले के गर्नुपर्छ? हामीले चाहिँ सिकी माग्नुपर्छ। उहाँले चाहिँ सिकाउनुहुन्छ, देखाउनुहुन्छ, बताउनुहुन्छ। यो कुराहरू चाहिँ पवित्र आत्माले गर्ने कामहरू।
네, 여러분에게 제가 이게 말씀을 가르치는 저도 성령님이 가르쳐 알게 하셔야 제가 여러분에게 가르칠 수 있습니다.
हो, अनि तपाईँहरूलाई अहिले मैले सिकाइराखेको पनि पवित्र आत्माले मलाई बताउनु भएपछि अनि मैले तपाईँहरूलाई सिकाउने हो।
네, 아까 말씀드린 대로 요한복음 4장 24절엔 성령과 진리의 말씀으로 예배할지니라 라고 말씀하셨습니다.
हो, त्यसै कारणले चाहिँ अघि पनि मैले भनेको थिएँ यूहन्ना 4:24 र हामीले चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई चाहिँ हामीले खोज्नु र चिन्नुपर्छ।
왜 우리가 성령과 진리의 말씀을 가지고 예배를 드려야 하냐면 우리가 예배를 드리는 모든 진리의 말씀은 성령 하나님이 우리에게 깨닫게 하시기 때문입니다.
र किन हामीले चाहिँ आत्मा र सत्यतामा हामीले चाहिँ र सेवा सङ्गति गर्नुपर्छ भन्दाखेरि र पवित्र आत्माले चाहिँ अनि हाम्रो जब आत्मा र सत्यतामा हामीले चाहिँ आराधना गर्छौँ अनि पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ।
네, 하나님은 우리처럼 사람이 아니고 하나님은 영이십니다.
हो, परमेश्वर चाहिँ हामी जस्तो मानिस होइन कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ।
하나님은 영이시기 때문에 우리 인간의 예배를 직접 이렇게 받으시는 것이 아니라 성령 하나님을 통하여 받으십니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ हामीले गरेको आराधना, स्तुति, प्रशंसा चाहिँ डाइरेक्ट उहाँले ग्रहण गर्ने होइन कि र पवित्र आत्माद्वारा चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ।
네, 우리가 하나님께 예배를 드리면 성령 하나님께서 우리가 어떻게 예배를 드려야 하는지, 저 말씀을 어떻게 깨달아 알아야 하는지, 네, 그것을 알게 하시는 분이 성령 하나님이란 뜻입니다.
हो, पवित्र आत्माले चाहिँ हामीले कसरी सेवा सङ्गति गर्ने, कसरी अनिखेर यो वचनलाई कसरी बुझ्ने, कसरी होइन यो वचनको अर्थहरूलाई चाहिँ हामीले खोल्ने भन्ने कुरा चाहिँ र हामीलाई चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ सिकाउनुहुन्छ।
네, 우리는 하나님의 영이시기 때문에 성령 하나님, 영 하나님을 통하여서 우리의 구원받은 영이 예배 드리는 것이 성령과 진리 안에서 드리는 예배입니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरमा चाहिँ जब हामी परमेश्वरमा रहन्छौँ अनि त्यसपछि परमेश्वरमा हामी रहेको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ र के गर्ने, कसो गर्ने र कस्तो तरिकाले हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ र पवित्र आत्माले नै हामीलाई सिकाउने, बताउने र हामीलाई डोर्याउने काम गर्नुहुन्छ।
여러분 혹여라도 오해하시지 마세요. 우리가 예수님의 십자가 사건으로 구원받았다고 내가 아무렇게나 내 기준으로 예배하는 것은 예배가 아닙니다.
हो, त्यसै कारणले चाहिँ हामीले मुक्ति पायो भन्दैमा हामीले जे पाए त्यही गरेर चाहिँ हामीले सेवा सङ्गति गर्न चाहिँ कदापि हुँदैन।
여러분이 예배를 드렸으면 하나님이 받으셔야 그것이 예배입니다.
हो, अनि हामीले जब आराधना गर्छौँ, सङ्गति गर्छौँ अनि त्यो परमेश्वरको ग्रहणयोग्य सेवा सङ्गति हुनुपर्छ।
저와 여러분이 예배를 드렸는데 우리 중에 누군가 예배를 안 받았다면 그 사람은 예배를 드린 것이 아닙니다.
हो, त्यसै कारणले चाहिँ हामीले सेवा सङ्गति गर्ने बेलामा चाहिँ र कसैले चाहिँ होइन अब सेवा सङ्गति गर्ने बेलामा चाहिँ र प्रभुले ग्रहण गरेको छैन भनेदेखि अनि त्यो मान्छेले सङ्गति गरेको चाहिँ हुँदैन।
여러분 에베소서 4장 24절을 좀 읽어주시기 바랍니다.
24।
4장 24절 에베소서.
र आउनुहोस् हामी एफिसीको पुस्तक हेर्नेछौँ, एफिसी 4:24। एफिसीको पुस्तक हामी हेर्नेछौँ। एफिसीको 4:24 यहाँ भनेको छ, र परमप्रभुको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा र सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन।
아멘. 예, 여기 에베소서 4장 24절이 주시는 말씀은 뭐냐면 우리가 새 사람을 입으라는 말씀을 주고 계십니다.
हो, त्यसै कारणले चाहिँ यहाँ चाहिँ र एफिसी 4:24 चाहिँ यहाँ भनेको छ, र हामीले चाहिँ नयाँ मानिस, नयाँ स्वभावमा चाहिँ हामी चाहिँ परिवर्तन हुनु हो भनेको।
예, 우리가 무조건 예수 믿었다고 다 새 사람을 입는 게 아니에요.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ येशूलाई विश्वास गर्यो भन्दैमा चाहिँ हामीले जे पाए त्यही तरिकाले चाहिँ र सम्पूर्ण तरिकाले चाहिँ हामीले सङ्गति गर्नु हुँदैन।
예, 오늘 우리가 좋은 새 옷을 입었다고 새 사람이 되는 것이 아닙니다.
हो, त्यस कारणले चाहिँ आज हामीले मुक्ति पायो भन्दैमा चाहिँ हामी नयाँ मानिस भएको पनि हुन सक्दैन।
예, 새 사람을 입으라 이 말은 하나님의 형상을 다시 회복한 자가 되라는 뜻이에요.
हो, अनि नयाँ मानिस हो भनेको चाहिँ के त भनेदेखि परमेश्वरको स्वरूपमा फेरि फर्केर आऊ भनेको।
예, 에덴 동산에서 마귀가 들어온 이후로는 우리는 하나님의 형상이 깨졌다고 아까 말씀드렸습니다.
हो, एदनको बगैँचामा भित्र आउनुको कारणै के हो त? र नयाँ भएर नयाँ र स्वरूपमा चाहिँ धारण गर्ने हो।
네, 우리가 예수 그리스도가 우리의 죄를 다 해결하시고 우리가 구원받게 된 이후로 우리 이제 하나님의 형상을 회복을 하는 기회가 주어졌습니다.
हो, हामी चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरमा चाहिँ नयाँ भयौँ र अनि नयाँ मानिस भएर चाहिँ नयाँ स्वभावमा धारण गरेका हौँ।
우리가 구원받았다면 오늘 에베소서 4장 24절 말씀처럼 하나님을 따라 의와 진리의 거룩함으로 지어져야 됩니다.
हो, अनि हामी चाहिँ परमेश्वरमा हामी आएको हो र परमेश्वरमा हामी जिएको हो भनेदेखि र हामी चाहिँ र आजको वचन अनुसार यो एफिसी 4 अध्यायको 24मा चाहिँ र हामी चाहिँ साँचो र धार्मिकता र पवित्रतामा चाहिँ नयाँ मानिस भएर नयाँ सुरुवात, नयाँ स्वरूपमा चाहिँ हामी आउनुपर्छ।
이제 우리는 세상에 따르던 풍조를 계속 따르는 것이 아니라 하나님을 따라야 합니다.
हो, अनि अब चाहिँ हामीले संसारलाई पछ्याउने होइन, संसारको अभिलाषामा हामी जिउने होइन, तर परमेश्वरलाई पछ्याएर परमेश्वरमा जिउनु पर्छ।
그리고 우리가 거룩함으로 다시 돌아가야 새 사람을 입을 수 있다고 하셨는데 그 거룩함은 내가 만드는 것이 아니라 하나님의 의와 진리를 따를 때에 거룩해집니다.
हो, त्यस कारण चाहिँ यहाँ पवित्र भनेको छ। जब हामी चाहिँ पवित्र आत्माभित्र रहेर पवित्र हुन्छौँ, तर त्यो आफैले पवित्र गर्न सक्दैनौँ र हामी चाहिँ परमेश्वरको साँचो धार्मिकताले चाहिँ र हामी पवित्र हुन सक्छौँ।
예, 우리가 하나님의 의, 예수님의 의, 성령님의 의의 진리의 말씀을 계속 읽고 묵상하는 건, 그리고 우리의 생활에 적용하는 건 우리가 거룩함을 입는 행위입니다.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ पवित्र आत्माभित्र र परमेश्वरभित्र र पुत्रभित्र चाहिँ हामी चाहिँ के गर्नुपर्छ त? दिन प्रतिदिन हामी चाहिँ परमेश्वरको अनुग्रहमा रहेर चाहिँ उहाँको धार्मिकतामा चाहिँ हामी सधैँ पवित्र हुनुपर्छ। यो चाहिँ हामीले गर्छु भनेर हुँदैन, तर पवित्र आत्माको र साँचो धार्मिकताभित्र चाहिँ हामी पवित्र हुन सक्छौँ।
네, 이것이 바로 하나님의 형상을 다시 회복하는 일입니다.
अनि यो चाहिँ के हो त भनेदेखि परमेश्वरभित्र चाहिँ फेरि नयाँ भएर सुध्रेको, सुदृढीकरण भनिन्छ, त्यसलाई चाहिँ सुध्रेको भयो।
네, 지금 에베소서 4장 24절에서는 새 사람을 자꾸 입으라 그래요. 옷처럼 입으라고 합니다.
हो, त्यसै कारण चाहिँ यहाँ एफिसी 4:24 भनेको छ र हामी चाहिँ नयाँ मान्छे भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन हामीले लुगा नयाँ नयाँ लुगा फेरेको जस्तै हामी चाहिँ नयाँ नयाँ हुनुपर्छ भनेको।
우리가 한번 구원받고 예수 그리스도의 새 생명이 들어오면 새 사람이 된 것은 맞지만 계속 새 사람을 입어야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले र येशू ख्रीष्टलाई ग्रहण गरेर हामी चाहिँ ख्रीष्टमा चाहिँ नयाँ भएको त हामी बुझ्छौँ, त्यो हो। तर हामीले चाहिँ र आफूलाई नै दिन प्रतिदिन चाहिँ नयाँ मानिस चाहिँ बनाउनु पर्छ। दिन प्रतिदिन नयाँ मानिस बनाउँदै लानुपर्छ।
우리가 새 사람이 되었다는 증거는 예수 그리스도의 새 생명을 받았다는 것입니다.
हो, हामीले नयाँ मानिस भएको भन्ने कारण चाहिँ के हो त भनेदेखि र परमेश्वरको नयाँ आत्मा हामीमा हामीले लिएको, परमेश्वरको आत्मा लिएको कारणले गर्दा नयाँ भएको।
예, 우리 밥을 한 번 먹었다고 다음에 또 안 먹는 거 아니잖아요?
र हामीले एकखेर भात खायो भन्दैमा अब हामी कहिले पनि भात नखाने होइन नि, होइन र?
예, 밥을 또 계속 먹어야 됩니다.
हो, त्यस कारणले चाहिँ अरू पालि पनि हामी दिन प्रतिदिन चाहिँ भात निरन्तर हामी खाइराख्नुपर्छ।
네, 그것은 우리 육체가 강건해야 생활을 할 수 있기 때문에 당연히 먹어야 됩니다.
हो, त्यस कारणले चाहिँ हाम्रो शरीरलाई चाहिँ हिष्टपुष्ट र स्वस्थ बनाउने हो भनेदेखि हामीले दिनका दिन अवश्य पनि हामीले भात खानै पर्छ।
예, 그런 것처럼 우리 영의 새 사람도 우리는 계속 먹어줘야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी भित्रको नयाँ आत्मालाई पनि हामीले चाहिँ स्वस्थ बनाउने हो भनेदेखि निरन्तर आत्माको खाना चाहिँ हामीले दिन प्रतिदिन हामीले चाहिँ खानुपर्छ।
네, 하나님의 생명의 말씀을 계속 먹어줘야 돼요.
र परमेश्वरको जीवनको त्यो वचन चाहिँ निरन्तर हामीले चाहिँ खानुपर्छ।
예, 우리가 밥을 먹으면 육체가 강건해지고 하나님의 말씀을 계속 먹으면 영의 영이 강건해집니다.
हो, हामीले शरीरको खाना खायो भनेदेखि शरीरमा हामीलाई चाहिँ हिष्टपुष्ट र बल तागत आउँछ र त्यस्तै गरेर हामीले आत्माको आत्मिक खाना खायो भने पनि र आत्मामा चाहिँ हिष्टपुष्ट र निरोगी र स्वस्थ हुन्छ।
예, 우리가 또 이제 육체를 위해서 옷을 입었다가 벗었다가 헌 옷은 버리고 새 옷을 입었다가 이렇게 계속 옷을 입습니다.
हो, जस्तै हामीलाई शरीरलाई पनि र पुरानो लुगा फालेर नयाँ लुगा लगाउँदै हामीले चाहिँ लुगा फेर्दै फेर्दै गरेको जस्तै।
네, 막 어저께 그저께 그저께 입었던 더러운 옷을 우리가 계속 입지 않아요.
हो, अनि हामीले हिजो अस्ति र अस्ति नै लागेको त्यो घिनलाग्दो फोहोर लागेको लुगा चाहिँ हामी निरन्तर लगाउँदैनौँ।
우리가 자꾸 깨끗한 새 옷을 입습니다.
र हामी चाहिँ र दिन प्रतिदिन चाहिँ हामीले चाहिँ र नयाँ सफा लुगा हामीले चाहिँ लगाउँछौँ।
예, 우리가 이렇게 옷을 갈아입는 것은 우리 육체를 위하여 옷을 갈아입습니다.
र हामीले दिन प्रतिदिन यसो गरेर चाहिँ नयाँ लुगा चाहिँ हामीले फेरेर लगाएको चाहिँ हाम्रो शरीरको लागि हामीले लगाएको हो।
오늘 에베소서 4장 24절도 우리가 새 사람을 입으라라고 말씀했습니다.
हो, त्यसै कारण चाहिँ एफिसी 4:14मा 24मा पनि र हामी नयाँ मानिसहरू चाहिँ नयाँ नयाँ लुगाहरू चाहिँ धारण गर्नुपर्छ, फेर्नुपर्छ भनेको।
우리는 새 사람을 입는 게 무엇인지를 알아야 됩니다.
हो, त्यस कारण चाहिँ हामी चाहिँ र नयाँ लुगा लगाउने के हो भन्ने बारेमा चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्छ।
네, 우리는 영이 날마다 새로워지고 더 새로워지고 예수 그리스도에게까지 우리가 갈 수 있는 새로워짐을 갖기 위해서 진리의 말씀으로 우리 옛 나쁜 것들을 다 버리고 자꾸 새 사람을 입어야 된다는 뜻입니다.
हो, त्यस कारण चाहिँ हामी दिन प्रतिदिन नयाँ मान्छे, दिन प्रतिदिन नयाँ मान्छे हुनु चाहिँ के हो त भन्दाखेरि र हामीले चाहिँ र सधैँ परमेश्वरमा चाहिँ हामीले चाहिँ नयाँ लुगा धारण गर्ने, सफा गरेर लगाउने, अनि त्यो कुरा चाहिँ दिन प्रतिदिन हामीले गर्नुपर्ने आवश्यक छ।
네, 이렇게 새 사람을 자꾸 우리가 입어야 되는 이유는 하나님을 우리를 창조하신 하나님의 형상을 쫓아 따라가기 위해서입니다.
हो, अनि हामीले नयाँ लुगा धारण गर्नु, नयाँ मानिस हुनु भन्नेको के हो त भन्दाखेरि र हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनु हो।
네, 골로새서 3장 10절을 읽어주세요. 골로새서 3장 10절.
हामी कलसीको पुस्तक हेर्नेछौँ। कलसी 3 को सिप चलियो मुक्सानी।
3장 10절.
कलसी के भन्छ 3:10। म पाठ गर्नेछौँ। कलसी 3:10। कलसी 3 अध्यायको 10 पदमा यहाँ भनिएको छ, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको स्वरूप रूप अनुसार र ज्ञानमा नयाँ भइरहेका छौँ। आमेन।
네, 여기 보니까 새 사람을 입었으니라고 기록하고 있습니다.
र यहाँ भनेको छ र नयाँ स्वभाव धारण गरेको भनेको छ, नयाँ स्वभाव।
네, 아까 에베소서 4장 24절에서 하나님의 의와 진리의 거룩함으로 새 사람을 입었다 했잖아요. 그래서 이제 입게 되었어요.
हो, त्यसै कारण चाहिँ यहाँ भनेको छ कि 24मा चाहिँ के भनेको छ त भन्दाखेरि र नयाँ लुगा होइन धारण गर, नयाँ कुराहरू चाहिँ लिऊ भनेको छ। अनि त्यही कुराले चाहिँ अनि यहाँ चाहिँ अब नयाँ कुराहरू चाहिँ लगायो, धारण गर्यो।
네, 이제 우리가 날마다 시간마다 틈만 나면 새 사람을 입어야 되는데, 새 사람을 입었다라는 것은 아까 말씀드린 대로 우리를 창조하신 하나님의 형상을 쫓아가기 위해서다라는 거예요.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ र परमेश्वरले भन्नुभएको छ नयाँ लुगा धारण गर, नयाँ भौ, पवित्र हो भनेर भनेको कारण चाहिँ के हो त भनेदेखि र परमेश्वरलाई चाहिँ पछ्याउँदै जाऊ, परमेश्वरमा चाहिँ समर्पित हुँदै जाऊ भनेको।
네, 그리고 지금 읽었던 골로새서 3장 10절에서 하나님의 형상을 쫓아가면서 지식을 새롭게 받으라고 말씀하십니다.
हो, अनिखेर यहाँ र कलसी 3:10 भनेको छ र परमेश्वरको लुगा धारण गरेपछि नयाँ भएपछि र परमेश्वरको स्वरूपको ज्ञानहरू पनि नयाँ हुनेछ भनेको छ।
우리의 감정과 우리의 이성의 생각으로가 아니라 하나님의 의와 진리의 말씀으로 계속 우리가 새 사람을 입게 되면 이제 하나님이 어떤 분인지 또한 새로운 지식들을 우리가 알게 됩니다.
हो, त्यस कारण चाहिँ जब हामी परमेश्वरमा चाहिँ हामीले पछ्याउँछौँ र परमेश्वरमा हामी जान्छौँ भनेदेखि सधैँ हामी चाहिँ नयाँ नयाँ हामी धारण गर्दै र परमेश्वरको रूपमा चाहिँ हामी धारण गर्दै गयो भनेदेखि र परमेश्वरले फेरि हामीलाई चाहिँ ज्ञान बुद्धि पनि हामीलाई चाहिँ नयाँ नै भरिदिनुहुन्छ।
하나님을 알아가는 자는 하나님의 형상을 회복한 자들만이 알아갈 수 있습니다.
हो, परमेश्वरलाई चिन्ने व्यक्ति चाहिँ परमेश्वरमा मात्रै ऊ सुध्रिन सकिन्छ।
하나님의 형상을 회복하지 않는다면 하나님 앞에 하나님에 대한 새로운 지식을 우리는 새롭게 알 수가 없습니다.
हो, परमेश्वरमा चाहिँ हामी नयाँ भएर चाहिँ नयाँ धारण गरेनौँ भनेदेखि र परमेश्वरलाई चाहिँ हामीले नयाँ गरेर गहिरो तरिकाले हामीले चिन्न सक्दैनौँ।
예수님의 십자가에 죄를 해결받지 못하고 구원받지 못한 사람은 아무리 하나님에 대해서 알려줘도 알아듣지를 못해요.
हो, परमेश्वरको के भन्छ, क्रुसमा चाहिँ समर्पित के भन्छ नभएको र परमेश्वरकोमा चाहिँ नयाँ धारण नगरेको, परमेश्वरमा चाहिँ नयाँ स्वरूप नभएको मान्छे चाहिँ जति सिकाए पनि जति उ गरे पनि उसले कहिले पनि वचन बुझ्न सक्दैन र नयाँ हुन सकिँदैन।
네, 정말 여러분들이 하나님 앞에 구원받았기 때문에 하나님의 형상을 계속 회복시키는 일을 한다면 오늘 제가 가르치는 이 말씀이 여러분 마음 안에 굉장히 새로운 지식으로 받아지면서 기쁨이 충만할 것입니다.
आमेन। हो, अनि तपाईँ हामी पनि परमेश्वरमा चाहिँ समर्पित भएको छ र परमेश्वरमा चाहिँ नयाँ भएर बाँचेको छ र परमेश्वरमा चाहिँ नयाँ स्वरूप भएर चाहिँ रहेको छ भनेदेखि चाहिँ र आज मैले दिएको वचनहरू पनि र तपाईँहरूले चाहिँ र हृदयमा राखेर चाहिँ फेरि परमेश्वरमा चाहिँ तपाईँ चाहिँ समर्पित हुन सक्नुहुन्छ।
네, 제가 오늘 처음 시작할 때에 마귀를 쫓는 권세에 대해서 공부한다면서 계속 하나님의 형상에 대한 것을 공부하고 있어요. 그 이유가 있습니다.
हो, त्यस कारणले चाहिँ र अघि मैले भनेको थिएँ र शैतानलाई चाहिँ विजय गर्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ दिन्छु भनेको थिएँ, तर चाहिँ अहिले र क्रुसको बारेमा मात्रै मैले स्वरूपको बारेमा मैले बताइरहेको छु, तर यो भित्र पनि परमेश्वरको चाहिँ र उद्देश्य छ।
우리 인간은 에덴 동산에서 하나님의 말씀에 불순종함으로 마귀가 들어왔다고 분명히 말씀드렸습니다.
हो, अनिखेर भनेको थिएँ र परमेश्वरको अनुग्रहको जीवनभित्र चाहिँ शैतान चाहिँ के भएछ र भित्र आएको छ भनेर चाहिँ अघि पनि मैले बनाएको थिएँ।
그때부터 우리는 죄라는 것을 알게 되고 죄를 짓게 되고 우리는 이미 행복이 아니라 불행한 사람이 되었습니다.
अनि जब अनिखेर चाहिँ र एदमको बगैँचामा र सर्प आएको जस्तै र त्यस्तै तरिकाले चाहिँ अनिखेर चाहिँ र आउँछ, अनिखेर चाहिँ दुःख दिन्छ, अनिखेर चाहिँ डर, त्रास, पीर, मर्का समस्यामा चाहिँ र बन्धन बनाउँदछ।
하나님은 행복이라는 이름을 가진 에덴 동산에서 우리하고 행복하게 사시려고 우리를 지으신 것입니다.
र परमेश्वरले एदमको बगैँचा चाहिँ किन बनाउनु भयो त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ खुसी र आनन्दका साथ चाहिँ र रमाइलो जीवन दिनको लागि प्रभुले बनाउनु भयो।
근데 어느 날 우리의 행복은 완전히 깨졌어요.
र तर कुनै दिन चाहिँ हाम्रो खुसी चाहिँ पूर्ण रूपले चकनाचुर भयो।
누가 내 행복을 깬 것이 아닙니다.
र कसैले पनि मेरो खुसीलाई फुटाएको चाहिँ होइन।
내가 스스로 행복을 깬 거예요.
अनिखेर मेरो चाहिँ म आफैले चाहिँ मेरो खुसीलाई चाहिँ के गरेको त र फुटाएको।
하와가 하나님의 말씀을 거절하고 불순종하면서 행복은 깨지기 시작한 겁니다.
र जस्तै चाहिँ हावाले पनि परमेश्वरको वचनलाई चाहिँ र पन्छाएको परमेश्वरको वचनलाई चाहिँ इन्कार गरेको जस्तै हो।
예, 여러분은 날마다 행복하십니까?
र के तपाईँहरू सधैँ दिन प्रतिदिन खुसी हुनुहुन्छ?
예, 우리는 날마다 행복할 수 있습니다.
हो, हामी चाहिँ दिन प्रतिदिन हामी खुसी हुन सक्छौँ।
그런데 실상은 날마다 행복하지 않아요.
र तर भन्ने हो भने फेरि दिन प्रतिदिन हामी खुसी हुन सक्दैनौँ।
예, 날마다 불행한 속에 사는 것 같아요.
र सधैँ एकदम दुखित भएर जिएको जस्तो लाग्छ।
그런데도 행복합니다.
र त्यो दुःखभित्र पनि खुसी छ।
예, 하나님의 형상이 회복된 것을 알고 하나님의 말씀을 믿으면 그때 너무 행복해요.
हो, त्यस कारण चाहिँ परमेश्वरको स्वरूपमा र जिएको कारणले गर्दाखेरि परमेश्वरको वचनमा फेरि हामीलाई त्यो खुसी फर्काउनुहुन्छ।
우리가 하나님의 말씀을 믿지 않으면 굉장히 불행합니다.
र हामीले परमेश्वरको वचनलाई विश्वास गरेन भनेदेखि धेरै प्रकारको चाहिँ हामीमा असफल र निराशपनहरू आउँदछ।
예, 하나님은 우리를 우리와 행복하게 함께 살려고 지으셨다고 했는데, 예, 우리가 불행해진 것은 하나님을 불순종하고 하나님과 멀어져 버렸기 때문에 우리는 그때부터 불행이라는 것을 안게 되었습니다.
हो, र परमेश्वरले हामीलाई चाहिँ खुसी र आनन्दको जीवन दिनुभएको छ, तर हामी आफ्नै कारणले गर्दाखेरि चाहिँ हामीले आफूभित्र भएको चाहिँ र खुसी र आनन्दलाई चाहिँ गुमाएका छौँ।
그런데 우리는 지금도 늘 행복하기를 사모하고 원하고 있어요.
हो, त्यसै कारणले चाहिँ हामीले अझै पनि परमेश्वरमा चाहिँ एकदम खुसी हुने र सन्तोष हुने चाहिँ हामी चाहिँ र त्यो किसिमको चाहिँ प्रयास चाहिँ हामी गरिरहेका हुन्छौँ।
네, 하나님은 사랑이 풍성하신 분이기 때문에 우리를 한번 죄인이라고 버리고 난 다음에 우리가 영원히 불행하도록 하나님은 그렇게 하지 않으셨습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गरेर दिएको त्यो सुख र आनन्दको कुराहरू चाहिँ र हामीलाई फेरि खोसेर त्यस गरी लानु चाहिँ हुँदैन।
예, 하나님께서는 우리가 다시 행복할 수 있게 하시려고 예, 한 가지 조건을 걸었습니다.
र परमेश्वरले चाहिँ हामीलाई फेरि खुसी पार्नको लागि उहाँले फेरि एउटा त्यस्तो किसिमको उद्देश्य प्रभुले चाहिँ योजना बनाउनुहुन्छ।
예, 하나님은 우리가 순종하고 하나님을 따르면 상을 주시고 불순종하면 예, 벌을 주십니다.
र परमेश्वरले हामीले चाहिँ एकदम आज्ञाकारी भएर चाहिँ नम्र भएर परमेश्वरमा रह्यो भने र परमेश्वरले हामीलाई चाहिँ इनाम दिनुहुन्छ, तर हामी अविश्वासी भयो भने चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ।
자, 우리가 언제 행복해요? 상을 받으면 행복합니다.
हो, त्यसै कारण चाहिँ हामी चाहिँ कति बेला खुसी हुन्छौँ त? हामीले जब परमेश्वरको चाहिँ र इनाम पाउँछौँ अनि त्यसपछि खुसी हुन्छौँ।
우리가 언제 불행합니까? 불순종하고 벌을 받았을 때는 예, 우리가 예, 불행해요.
हो, हामी चाहिँ कुन बेला हामी चाहिँ निराश हुन्छौँ त? र जब हामीमा चाहिँ त्यस्तो किसिमको चाहिँ हामीमा दण्ड आउँछ अनि त्यसपछि चाहिँ हामी चाहिँ निराश हुन्छौँ।
저와 여러분들은 하나님의 형상을 우리 심령 마음 안에 회복하고 오늘도 새 사람을 계속 지식으로 지금 채워가고 있습니다. 입고 있습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरमा हामी चाहिँ अझै पनि प्रभुमा सुध्रिँदै हामी चाहिँ नयाँ हुँदै परमेश्वरको अगाडि गइरहेका छौँ।
여러분이 하나님 주신 지혜가 충만하다면 아, 내가 왜 행복한지 불행한지 오늘 다 알아야 돼요.
हो, त्यस कारण चाहिँ र परमेश्वरमा चाहिँ हामी रहेर चाहिँ हामी परमेश्वरमा समर्पित भयो भने र कुन कुराले मलाई चाहिँ निराश बनाएको हो, कुन कुराले मलाई चाहिँ खुसी बनाएको हो भन्ने कुरा हामी छुट्याउन सक्छौँ।
예, 우리가 행복하려면 하나님께 순종해야 돼요.
र हामी खुसी हुने हो भनेदेखि परमेश्वरमा आज्ञाकारी भएर नम्र हुनुपर्छ।
우리가 불행하기 싫으면 하나님께 순종해야 돼요.
हो, त्यस कारण चाहिँ र हामी जब त्यस्तो किसिमको चाहिँ हामीमा किसिम निराशपनहरू, डरहरू त्यस्तो किसिमको आएको छ भने अनि हामी छिट्टै गएर चाहिँ परमेश्वरमा चाहिँ हामी नम्र भएर प्रभुको आज्ञाकारी हुनुपर्छ।
자, 우리는 하나님께서 우리가 순종하고 우리가 하나님을 따르면 행복을 주시는데 하나님께서 우리에게 이 행복을 주기 위해서 예, 하나님을 경외하라는 단어를 주셨습니다.
हो, त्यस कारणले चाहिँ र परमेश्वरले चाहिँ हामीलाई नम्र बनाउन चाहनुहुन्छ र अनि इनाम दिन चाहनुहुन्छ र अनिखेर परमेश्वरलाई चाहिँ र महिमा गरेको चाहनुहुन्छ।
예, 이 경외하라는 단어는 두려워하라라는 뜻이 있습니다. 두려워하라.
हो, अनिखेर परमेश्वरलाई के गर्नुपर्छ? परमेश्वरमा चाहिँ हामी चाहिँ डर लिनुपर्छ।
예, 공경하라, 존경하라라는 뜻이 있습니다.
हो, परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, महिमा गर्नुपर्छ र घोषणा गर्नुपर्छ।
하나님께서 우리를 하나님의 형상을 따라 창조하신 목적이 바로 이 경외를 받으시려고 목적을 창조하신 것입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको कारण त के हो त भन्दाखेरि परमेश्वरलाई चाहिँ आदर, इज्जत र प्रशंसा र महिमा गर भनेर हो।
예, 우리는 하나님의 창조물입니다. 하나님이 지으신 피조물입니다.
हो, अनि हामी चाहिँ को हो त भनेदेखि परमेश्वरले सृष्टि गरेको सृष्टिहरू हौँ हामी, सृष्टि।
예, 특히 하나님을 경외하도록 만들어진 우리 인간은 하나님을 두려워할 줄 알아야 됩니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरलाई आदर, इज्जत र प्रशंसा र महिमा गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ? परमेश्वरसँग डर लिनुपर्छ।
하나님을 두려워하는 마음이 없으면 항상 인간은 자기 마음대로 방종하면서 살아요.
हो, परमेश्वरको डर नबोकेको मान्छे चाहिँ कस्तो हुन्छ त भनेदेखि र परमेश्वरको आफ्नै इच्छा अनुसार चल्दछ।
예, 그렇게 방종하면서 살면 하나님을 공경하거나 존경하지 않습니다.
हो, अनि त्यस्तो कारणले चाहिँ आफू इच्छा अनुसार जिउने मान्छे चाहिँ परमेश्वरलाई कहिले पनि आदर, इज्जत र महिमा गर्न सक्दैन।
예, 하나님을 두려워하지 않는 사람은 하나님의 말씀도 불순종합니다.
र परमेश्वरसँग नडराउने मान्छे चाहिँ परमेश्वरको वचनभित्र पनि र ऊ बसेको आज्ञा पालन गरेर बसेको हुँदैन।
예, 이 상태가 바로 흑암과 어두움이 잔뜩 있는 상태예요.
अनिखेर यो तरिकाको मानिस चाहिँ र अन्धकार र शून्यताले भरिएको व्यक्ति हो।
흑암, 어두움. 네, 하나님의 말씀의 빛이 이미 없는 상태입니다.